सो गाइस नमस्ते, स्वागत छ तपाईँहरूले एमएल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर। सो तपाईँहरूले तल देख्न सक्नुहुन्छ, त्यो चाहिँ खरानी हो। र तपाईँहरूलाई चाहिँ मैले यो किन देखाएको भन्दाखेरि चाहिँ मलहरू सँगसँगै खरानी पनि एकदमै राम्रो हुन्छ है। अहिले पनि तपाईँहरूले त्यत्तिकै नफाल्नु होला होइन, बचेको खरानीहरू हुन्छ या केही गरेको भान्सा यताउता गर्दाखेरि जो बचेको खरानीले चाहिँ सँगालेर सानोतिनो लसुन खेती गर्नुभएको छ भने, घरमै खानको लागि गर्नुभएको छ भने पनि यसलाई लगेर लसुन खेतीमा राख्न सक्नुहुन्छ गाइस होइन। लसुन खेतीको लागि मल सँगसँगै यो पनि एकदमै पर्फेक्ट, एकदमै राम्रो पनि हो गाइस होइन, राम्रो हो खरानी पनि लसुन खेतीमा। र मैले अब चाहिँ तपाईँहरूलाई माथि लगेर बारीमा लगेर छरेको अनि कसरी छर्ने सबै देखाउँछु गाइस है त। साथै गाइस तपाईँहरूले भन्न चाहन्छु कि शुभ बिहानी है त। बिहान बिहानै चाहिँ मैले यो काम गर्दैछु होइन, भिडियो पनि बिहान बनाउँदैछु, भर्खरै घाम उदाएको छ गाइस होइन। र अब चाहिँ म देखाउँदैछु कि म खरानी छरेको गाइस होइन। मल सँगसँगै त्यति नै इम्पोर्टेन्ट छ खरानी छर्नु होइन। र तपाईँहरूले जो बारीमा होइन पोटासहरू या खेतमा होस् होइन, युरिया सँगसँगै पोटासहरू तपाईँहरूले युज गर्नुहुन्छ, त्यसको नै काम गर्छ गाइस यो खरानीले चाहिँ। माटो खुकुलो बनाउने अनि त्यति मलिलो पनि गराउने जमिन होइन, माटो खुकुलो हुन्छ गाइस। फाइनली तपाईँहरूले देखाइसके गाइस कि खरानी किन छर्ने र कसरी छर्ने र के को लागि छर्ने भनेर चाहिँ सबै डिटेल्स मैले भिडियोमा भनिसकेको छु। र भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद गाइस है त। कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्टमा कमेन्ट गर्नुहोस् र सो गाइस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् होइन। यो भिडियोमा यति नै र म चाहिँ नेक्स्ट भिडियो लिएर छिटै आइहाल्नेछु गाइस। तबसम्मको लागि thank you, love you guys.